रविजीले राजनीति गर्नु हुँदैन भन्ने होइन, रवि सौताको छोरो होइन नि त, राजनीतिमा सौताको छोरो हो होइन नि त। जति अधिकार केपी ओलीको छ, जति अधिकार प्रचण्डको छ, यो देशमा जति अधिकार मेरो छ त्यति नै अधिकार रवि लामिछानेको पनि छ। मसँग चाहिँ हेर्नुहोस्, एमाले हारेको हो, एउटा व्यक्तिसँग एमाले सिङ्गो लागेको हो, त्यसले पनि हारो।
तपाईँसँग एमाले हारे जस्तो रविसँग गगन हारे हो।
सुन्नुहोस्, अब गगनले हारेकै हो नि। धनराज गुरुङलाई सहकारी ठगमा उसलाई घरमा गएर सिआइबीले बयान लिन्छ। त्यही रवि लामिछानेलाई चाहिँ नि तपाईँको हिरासतमा राखेर लिनुपर्ने। त्यही ऋषिकेश पोखरेल छ नि, उसको बुढीलाई घरमा गएर बयान लिन्छ अनि एकै दिनमा धरोटी दिएर छुट्छ। रवि लामिछानेले चाहिँ हिरासत बस्नुपर्ने। अनि यो त भएन नि त, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि भन्न खोजेको हो क्या मैले। म रविजीलाई के भन्छु भने मैले पहिल्यैदेखि भनेको, तपाईँले मलाई खेद्नुभयो पहिला त, उहाँले अझै कति दुःख पाउनुहुन्छ, मैले कति दुःख पाउँछु मलाई थाहा छैन। मलाई त्यो होइन, म नेपाली नागरिकको लागि त 1000 पल्ट जान तयार छु त, म भाग्दिनँ त। आउनुहोस् रविजी, तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलौँ, यो व्यवस्था फ्याँकौँ, हामी मिलेर त्यो सहकारी पीडितको पनि समस्या समाधान गरौँ। 60% पैसा एमाले खाएको छ, 20देखि 30% पैसा काङ्ग्रेसले खाएको छ, त्यो पैसा निकालौँ र यो गरिबहरूको पैसा फिर्ता गरौँ। 80 साल मङ्सिर 7 गते एमाले हारेको नि, युवासङ्घ हातखुट्टे सबै लागेर गर्दा पनि नसकेर मङ्सिर 7 गते हारेको। यो पल्ट त अब प्रधानमन्त्री नै हारेको हो नि। यो व्यवस्था परिवर्तन हो भने त पहिलो पुलिसको तलब त 1 लाख बनाउने काम त दुर्गा प्रसाईले गर्छ त्यही दिन। यो व्यवस्था त जति छिटो जनताले साथ दिन्छन् त्यति छिटो हुन्छ। जसले नेपाल बनाउन खोज्यो, नेपालीहरूको लागि कुरा गर्न खोज्यो, त्यसलाई लगेर मुख थुन्ने र देशको पैसा विदेश लगेर लगानी गर्ने यो संसारमा को हुन्छ ल भन्नुहोस् त? कस्तो नेतालाई नेता भन्ने तपाईँहरूले? 10,000 करोड रुपियाँ पैसा त नेताहरूको बाहिर छ, फाइलहरू धेरै खोल्न बाँकी छन्। जो देशमा राष्ट्रप्रेमी मान्छे थियो नि, मदन भण्डारीको हत्या कसले गराएको यो कुरा पनि खोलिन्छ। हिजो मैले अभियान सुरु गर्दाखेरि हाँसेका होइन नि यही नेपालका मान्छे, 18% ब्याज थियो, हा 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 कसरी घट्छ भन्थ्यो। आज 7%मा छ, आयो त आउँछ भनेको थिएँ नि मैले, 7%मा होइन, मलाई साथ दियो भने 5%मा ब्याज आउँछ। क्रान्ति भनेको जहिले यस्तै हुन्छ, क्रान्ति सुरुमा भिडभाड हुन्छ अनि क्रान्ति अघि बढ्दै जान्छ। अघि त्यो भिडभाडबाट आउने मान्छेहरू कोही आत्मसमर्पण गर्छन्, कोही भाग्छन्, कोही खाना आएका हुन्छन्, कोही लिन आएका हुन्छन्, आफ्नो स्वार्थ पुरा गर्छन्, जान्छन्। मानव क्रान्ति एक्लै हुन्छ। जब क्रान्ति उत्सर्गमा पुग्छ नि, अनि ती भागेकाहरू अब फेरि आउँछन् क्या, आफै सिन्दुर दलेर, आफै अबिर दलेर। अब नेतृत्व मैले गर्नुपर्छ देशको, होइन अब मैले राजनीति गर्नुपर्छ, बाध्यताले यिनीहरूले मलाई ल्याए। म पशुपतिमा खरानी धसेर बस्ने साधु होइन, नेपाली नागरिकलाई र नेपाललाई मुक्ति गर्ने त्यो साधु हो, त्यो जोगी हो। अब दुर्गा प्रसाईबाट राजनीति यिनीहरूले सिक्नुपर्छ। मैले जब राजनीति गरेँ भने हिजो त गराएँ यिनीहरूलाई, यिनीहरूलाई बाँड्दा पनि मिलाएँ, यिनीहरूलाई मार्सी खुवाएर चाहिँ एक ठाउँमा पनि ल्याएँ त, हिजो गराएको क्या, अब आफै गर्छु। म भीम रावल दाईलाई पनि अनुरोध के गर्छु भने तपाईँले 55 दशक गर्नुभयो देशको लागि, तर तपाईँले गरेको राजनीतिकले देश लथालिङ्ग भयो तपाईँहरूका पार्टीले गर्दाखेरि। अब आउनुहोस् हाम्रो भिजनमा, हामीलाई साथ दिनुहोस् दाई। म अनुरोध गर्छु, यो देशलाई राजा अपरिहार्य भयो। गणतन्त्र भनेको त बाँदरको हातमा नरिवल भयो नि त, नरिवल हिजो जहाँबाट ल्याएको थियो ती चढाउनुपर्छ अब। तर राजालाई सिद्ध्याएको राजावादीहरूले, त्यो राजावादीमा कम्युनिस्टको फ्लेभर पनि छ, काङ्ग्रेसको फ्लेभर पनि छ, माओवादीको फ्लेभर पनि छ। मैले बुझेर यो राजावादी मान्छेहरूसँग मैले गफ नगरेको नि।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई यति बेला हाम्रो साथमा अन्तर्वार्ताको लागि हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्ते।
तपाईँ पटक पटक हिरासतको बसाइ बसिरहनु भएको छ, बाहिर आउने कति बेला, भित्र जाने कति बेला, दुर्गा प्रसाई बाहिर छन् कि भित्र छन् नै आज जनतालाई थाहा पाउन गाह्रो हुने अवस्था बनिसकेको छ। यो सरकारले पटक पटक तपाईँलाई विभिन्न अभियोजनमा हिरासतमा लिइरहेको छ र छोडी पनि राखेको छ। अब अभियान कसरी बढ्छ अगाडि?
अभियान त राम्रैसँगले अघि बढिरहेको थियो र राम्रैसँगले अघि बढ्ने पनि हो। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर सुरु गरेको अभियान आजसम्म आउँदा, हिजो बेलुकासम्म आउँदा देशमा कति उतार चढाव भए र हाम्रो अभियानले के गर्नु थियो भने राजनीतिक चेतना मात्रै चेतना होइन, राजनीतिक चेतना त धेरै भयो क्या, तर यथार्थ राजनीतिक चेतना बुझेका थिएनन् मान्छेहरूले। हाम्रो अभियान जब अघि बढ्यो, नागरिकहरूले के गर्न थाले, हिजो नेताहरूलाई I love you KP बा भन्थे, I love you फलानो बा भन्थे, I love you Prachanda बा भन्थे, I love you Sher Bahadur बा भन्थे, I love you Sher Arju आमा भन्थे, भाउजू भन्थे। आज फेसबुक स्ट्याटसमा के आउँछ
भनेको उहाँहरू सबैको साख गिराउने काम दुर्गा प्रसाईले गरे हो।
त्यो त हाम्रै अभियानले गर्यो नि, हाम्रा नागरिकहरूले बुझे, हाम्रो कुरा बुझे, खास गरेर मैले बुझाउन खोजेको कुरा बुझे नागरिकहरूले। र पुल बन्दैमा बाटो बन्दैमा विकास हुने होइन, पहिला चेतनाको स्तर बढ्नु पर्यो। अब नेपालीहरूको चेतनाको स्तर बढ्यो, त्यसको उदाहरण हो त। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने केपी ओली प्रधानमन्त्री भइसकेपछि टुँडिखेलमा पहिलोचोटि आमा चकारी काली, त्यस पछाडि तपाईँको अमेरिकाको हेर्नुहोस्, त्यस पछाडि दरबार मार्गको हेर्नुहोस्। मलाई थुनेर झापा जाँदा प्रधानमन्त्रीको के हालत भयो? सेना 21औँ शताब्दीमा गणतन्त्र भएको देशमा सेना उतारेर लोकप्रिय नेताले जानु पर्यो। लोकप्रिय थिए भने त जान्थे होला नि। म अहिले पनि भन्छु त, यिनीहरू तस्करहरूका पार्टनर हुन्, केही थान मारवाडीका पार्टनर हुन्। जसले नेपाल बनाउन खोज्यो, नेपालीहरूको लागि कुरा गर्न खोज्यो, त्यसलाई लगेर मुख थुन्ने र देशको पैसा विदेश लगेर लगानी गर्ने यो संसारमा को हुन्छ ल भन्नुहोस् त? कस्तो नेतालाई नेता भन्ने तपाईँहरूले? आफ्नो देशलाई नाङ्गो बनाएर, आफ्नो देशलाई बन्दगी राखेर, आफ्नो देशमा ऋणमाथि ऋण थपेर, आफ्नो देशका नागरिकलाई बाहिर पठाएर 10,000 करोड रुपियाँ पैसा त नेताहरूको बाहिर छ। फाइलहरू धेरै खोल्न बाँकी छन्। जो देशमा राष्ट्रप्रेमी मान्छे थियो नि, मदन भण्डारीको हत्या कसले गराएको, यो कुरा पनि खोलिन्छ, यो कुरा पनि खोलिन्छ।
यो कुरा पनि तपाईँसँग छ,
त्यसले गर्दाखेरि फाइल होइन, यो कुरा पनि कसरी भएको छ भन्ने कुरो थाहा छ।
फाइल छ,
त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भनेदेखि राष्ट्रप्रेमी मान्छेहरू सिद्ध्याउने अनि मारवाडीसँग पार्टनरसिप गर्ने। तपाईँलाई भन्नु, हिमालयन एयर कसको, माथिको गोकर्णे रिसोर्ट कसको, पर पाथिभरा केबल कार बन्दै गरेको कसको, विराटनगरमा नि सिन्चुरी होटल भन्ने छ, 5 स्टार होटल, त्यो कसको, ती सबै कुरा आउँछन्। कसको? देखाउटी मात्रै नेता मारवाडी हुन्, सबै पार्टनरसिपमा छ, सबै नेताको।
ती सबै नेताको त्यसो भए
आङ छिरिङ नमरेको भएदेखि नि त्यो राजदरबार पनि नि, त्यो राजदरबार आङ छिरिङको नामबाट एमालेकै हुन्थ्यो। विदेशका जेलहरूमा, खाडीका जेलहरूमा 7,000 युवा छन्, त्यो युवाहरूलाई फर्काउने अभियानमा दुर्गा प्रसाईलाई हामीले साथ दिनुपर्छ भनेर उहाँ खुल्ला रूपले आउनुहुन्छ भनेदेखि नि उहाँलाई welcome गर्छ दुर्गा प्रसाईले, उहाँलाई मान्छ, खुल्ला हृदयका साथ आउनुपर्छ।
खुल्ला हृदयका साथ आउनुभयो।
किनभने एमाले भन्ने पार्टी ठुलो गल्ती गरेछु मैले भनेर पश्चाताप गरेर चाहिँ नि आउनुहुन्छ। दुर्गा प्रसाईले त हिजो देखायो नि त, जुन कुरा देखायो नि, मैले भनेको थिएँ नि सटरहरू बन्द हुन्छन्, अब देश खाली हुन्छ। हिजो मैले अभियान सुरु गर्दाखेरि हाँसेका होइन नि यही नेपालका मान्छे, 18% ब्याज थियो, हा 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 कसरी घट्छ भन्थ्यो। आज 7%मा छ, आयो त आउँछ भनेको थिएँ नि मैले, 7%मा होइन, मलाई साथ दियो भने 5%मा ब्याज आउँछ।
तर हिजो तपाईँको पछाडि जुन एउटा ठुलो भिडको जमात थियो, हजारौँ लाखौँ व्यक्तिहरू तपाईँको पछि लागेका थिए, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित हुन्थे। तर आज तपाईँलाई पढ्दै गर्दा या तपाईँलाई हिरासतमा बस्दै गर्दा या बाहिर बसेर पनि अहिले तपाईँको घरमा माहौल हेर्दा ती सबै मान्छे स्वार्थमा जोडिएका रहेछन् जस्तो लाग्दैन?
होइन होइन, यस्तो हुन्छ, क्रान्ति भनेको जहिले यस्तै हुन्छ। क्रान्ति सुरुमा भिडभाड हुन्छ, अनि क्रान्ति अघि बढ्दै जान्छ। अघि त्यो भिडभाडबाट आउने मान्छेहरू कोही आत्मसमर्पण गर्छन्, कोही भाग्छन्, कोही खाना आएका हुन्छन्, कोही लिन आएका हुन्छन्, आफ्नो स्वार्थ पुरा गर्छन्, जान्छन्। मानव क्रान्ति एक्लै हुन्छ। जब क्रान्ति उत्सर्गमा पुग्छ नि, अनि ती भागेकाहरू अब फेरि आउँछन् क्या, आफै सिन्दुर दलेर, आफै अबिर दलेर। त्यसले गर्दा ती क्रान्तिवीरसँग होसियार हुनु भनेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने झुटो भिड गयो, राम्रो भिड आएको छ। अहिले हामीसँग 32 लाख हामीसँग जोडिएका गरिबहरू छन्। हामीलाई त के छ, म जति जेलमा बसेर पनि के भयो, आन्दोलन दबाउन खोजेको थियो होइन, दबिएन नि त, दबिएन।
तर दुर्गा प्रसाईको
अब नेतृत्व मैले गर्नुपर्छ देशको,
तपाईँ त कुनै बेलामा राजनीति म गर्दिनँ भन्नु
होइन? अब मैले राजनीति गर्नुपर्छ, बाध्यताले यिनीहरूले मलाई ल्याए। मैले हिजो भने त, म पशुपतिमा खरानी धसेर बस्ने साधु होइन, नेपाली नागरिकलाई र नेपाललाई मुक्ति गर्ने त्यो साधु हो, त्यो जोगी हो। पशुपतिमा गाँजा तानेर बस्ने जोगी होइन, नेपाल र नेपालीलाई मुक्ति गर्ने जोगी हो।
भनेको दुर्गा प्रसाई अब असली राजनीतिमा उत्रिँदै हुनुहुन्छ तपाईँ
अब दुर्गा प्रसाईबाट राजनीति यिनीहरूले सिक्नुपर्छ। मैले भनेको थिएँ त, मैले जब राजनीति गरेँ भने हिजो त गराएँ यिनीहरूलाई बाँड्दा पनि मिलाएँ, यिनीहरूलाई मार्सी खुवाएर चाहिँ एक ठाउँमा पनि ल्याएँ त, हिजो गराएको क्या, अब आफै गर्छु, अब आफै गर्छु। त्यसले गर्दाखेरि म भीम रावल दाईलाई पनि अनुरोध के गर्छु भने तपाईँले 55 दशक गर्नुभयो देशको लागि, तर तपाईँले गरेको राजनीतिकले देश लथालिङ्ग भयो तपाईँहरूका पार्टीले गर्दाखेरि। अब आउनुहोस् हाम्रो भिजनमा, हामीलाई साथ दिनुहोस् दाई, म अनुरोध गर्छु। रविजीले राजनीति गर्नु हुँदैन भन्ने होइन, रवि सौताको छोरो होइन नि त, राजनीतिकमा सौताको छोरो हो होइन नि त। जति अधिकार केपी ओलीको छ, जति अधिकार प्रचण्डको छ, यो देशमा जति अधिकार मेरो छ, त्यति नै अधिकार रवि लामिछानेको पनि छ। तर मैले भने नि, त्यही समथिङ गुरुङ छन् नि हाम्रो धनराज गुरुङलाई सहकारी ठगमा उसलाई घरमा गएर सिआइबीले बयान लिन्छ, त्यही रवि लामिछानेलाई चाहिँ नि तपाईँको हिरासतमा राखेर लिनुपर्ने। त्यही ऋषिकेश पोखरेल छ नि, उसको बुढीलाई घरमा गएर बयान लिन्छ अनि एकै दिनमा धरोटी दिएर छुट्छ। रवि लामिछानेले चाहिँ हिरासत बस्नुपर्ने, अनि यो त भएन नि त, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि भन्न खोजेको हो क्या मैले।
भनेको
त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने मैले पहिल्यैदेखि भनेको, तपाईँले मलाई खेद्नुभयो पहिला त चिज तपाईँले उहाँले भन्नु नि कोनि के र के छुट्याउन जान्दैनन् भन्छ नि, छुट्याउन जान्नु भएन क्या तपाईँले। दुर्गा प्रसाई भनेको चिज थियो क्या, तपाईँले चिन्नु भएन, चिन्नु भएन। त्यसले गर्दाखेरि मैले भने त उहाँले अझै कति दुःख पाउनुहुन्छ, मैले कति दुःख पाउँछु मलाई थाहा छैन। मैले हिजो पनि भनेको छु, मलाई त्यो होइन, म नेपाली नागरिकको लागि त 1000 पल्ट जान तयार छु त, म भाग्दिनँ त।
तपाईँ फेरि जेल जान सक्नुहुन्छ।
यो व्यवस्था त टिक्दै टिकेन नि, अन्तरिम सरकार हुनुपर्छ। अब अन्तरिम सरकारको लाइनमा गयो, यो देशलाई राजा अपरिहार्य भयो।
किनभने बाँदरका हातमा गणतन्त्र भनेको त बाँदरका हातमा नरिवल भयो नि त। नरिवल हिजो जहाँबाट ल्याएको थियो त्यहीँ चढाउनुपर्छ। अब थियो नरिवल जहाँबाट निकालेको थियो नि, दरबारबाट निकालेको थियो नि, त्यो दरबारलाई नै बुझाउनुपर्छ।
नरिवल राम्रो त थियो, नरिवल भनेको श्रीपेच।
त्यो त नबुझाउँदा यिनीहरूको उपाय नै छैन। मैले राजालाई त्यतिकै मेचीको बगरमा, मेचीमा राजाले पनि विश्वास गर्नुभयो, मैले पनि राजालाई त्यो ठाउँ पुर्याएँ। आजसम्म मैले राजालाई आउनुहोस् तपाईँ दुर्गा प्रसाई होइन, छैन छैन छैन, हाम्रो रिलेसन बिग्रिया छैन छैन। अब राजासँग दिनै पछि गएर गफ गर्ने त्यो हावाकुतारी कुरो गर्ने कुरो भएन नि त। राजा राजा नै हुनुहुन्छ, म मेरै ठाउँमा छु। राजालाई मैले चाहिँ नि कहिले कहिले घोच्छ नि, घोच्छु नि, रिस उठ्छ घोच्छु, त्यो ठुलो कुरो होइन नि। तर राजा भनेको राजै हो, किङ भनेको किङ नै हो। त्यसले गर्दाखेरि तपाईँको ल अन्तिम विकल्प देशै नरहने स्थिति आयो भने सबैजना मिलेर गएर राजा ल्याउनुपर्छ।
त्यहाँ जोसँग पनि राष्ट्रवादी यदि राजा ल्याउने किताबमा उभिन्छ भने मिल्न तयार हुनुहुन्छ तपाईँ?
होइन, राजाले म मिल्न तयार छु, तर राजालाई सिद्ध्याएको राजावादीहरूले, त्यो राजावादीमा कम्युनिस्टको फ्लेभर पनि छ, काङ्ग्रेसको फ्लेभर पनि छ, माओवादीको फ्लेभर पनि छ। मैले बुझेर यो राजावादी मान्छेहरूसँग मैले गफ नगरेको नि। जतिखेर तपाईँलाई म भन्छु, आज केशरबहादुर विष्टकै कुरा गरौँ, तपाईँले बुझ्नुहोस् है, यो गम्भीर कुरा छ। हिजो राजाका पालामा मन्त्री भए, आज गणतन्त्र आउँदा छोरालाई मन्त्री बनाए, अहिले अलिकति माहौल भएपछि राजा म प्रधानमन्त्री हुन्छु भनेर भन्छन्। कमल थापा हिजो राजाका पालामा सबभन्दा विश्वासी र पात्र भएर चाहिँ काम गरे, गणतन्त्र आएपछि 18 चोटि मन्त्री भए। त्यस पछाडि राजालाई तथानम गाली गरेर निस्के। पछाडि गएर तपाईँको चाहिँ नि राप्रपामा ऊ भइसकेपछि राप्रपा पनि छोडेर गएका कमल थापा अहिले आएर अप्ठ्यारो परेपछि राजा सम्झिँदैछन्। जब अप्ठ्यारो पऱ्यो राजा सम्झिने, राजा इस्तेमाल गर्ने चिज हो होइन नि। राजालाई प्रयोग गर्ने, हिन्दूलाई प्रयोग गर्ने, धर्मलाई प्रयोग गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेनहरूको चरित्र हो। अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य सम्झिने, अनि कसलाई गएर भोट हाल्ने राजेन्द्र लिङ्गदेन? केपी ओलीलाई गएर भोट हाल्ने, कम्युनिस्टलाई गएर भोट हाल्ने। अनि केपी ओली राजा देख्न नसक्ने, कम राजाको भोट लिएर आफू प्रधानमन्त्री बन्ने। हेर्नुहोस् त यहाँ नाटक। केपी ओलीले कसको भोटले जितेको दमकमा? कम्युनिस्टको भोटले जितेको? सबै राजाको राप्रपाका भोटले जितेको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरू कोही पनि ठिक छैनन्। तर दुर्गा प्रसाईले हिजो मेची 79 साल फागुन गणतन्त्र छोडेर 79 साल फागुन 1 गते जुन आवाज उठाएर आयो, त्यही आवाज आएर उठाएर राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ, एक राज संस्था चाहिन्छ, दुई राज संस्था चाहिन्छ, तीन चाहिन्छ, 1000 पल्ट भन्छ राज संस्था चाहिन्छ। राज संस्था छैन भने नि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो देशमा धर्म पनि सकियो, संस्कृति पनि सकियो, युवाहरू पनि हेर्नुहोस् आज राजा नभएपछि
दुर्गा प्रसाईले राज संस्थाको आवाज उठाउँदै गर्दा अहिलेका प्रधानमन्त्री, अब नाम नलिनुहोस् हुनुहुन्छ तपाईँले, अहिलेका प्रधानमन्त्रीज्यूले गएर राजासँग मिलेर अन्तरिम सरकार बनाउने एउटा माहौल बन्यो भने, दुर्गा प्रसाईलाई उछिन्ने माहौल बन्यो भने के हुन्छ त्यहाँ?
होइन, त्यो त अन्तरिम सरकार बनाए ऊ भयो भने बनोस् न, उही प्रधानमन्त्री बन्नु न, भोलि हामी चुनाव लडेर फेरि आउँला न, जनताले त बुझिहाल्छन् नि त कसको कारणले व्यवस्था ढल्यो, कसको कारणले मान्छे कन्भिन्स भए। आज लघुवित्त सहकारी ब्याङ्क मेरो राजनीतिक मुद्दा होइन नि, मेरो सहकारी पीडित लघुवित्त पीडित ब्याङ्कले चाहिँ नि उछाल गर्यो, 18% ब्याज थियो, आज 7%मा ल्याएँ नि त। मैले त हरेक कुरा भनेको, दोकान खाली हुँदैछ, देश खाली हुँदैछ, कलेज खाली हुँदैछ, सबै खाली हुँदैछ। जम्मा काठमाडौँमा 11 लाख सटर रहेछ, 1 लाख सटर बन्द भइसक्यो। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्, बन्द गर्ने तर्खरमा छन् व्यापारीहरू। व्यापारीहरू आज 100को माल 70 रुपियाँमा 70 रुपियाँ अप गरेर 30 रुपियाँमा बेचेर चाहिँ व्यापारीहरू निस्किँदैछन्। देशको स्थिति कसले बनाएको भन्दा यही गणतन्त्रले होइन। यही कतिजना नेता भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेन, कमल थापा यिनै हुन् नि त। अनि यिनैलाई हामीले मान्नुपर्छ भन्ने छ? छैन नि। त्यसले गर्दाखेरि म अहिले पनि के भन्छु भन्दाखेरि म अरू कुरा केही भन्दिनँ, रविजीलाई आउनुहोस्, रविजी तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलौँ, यो व्यवस्था फ्याँकौँ। तर तपाईँ मसँग आउनुभयो भने मसँग गरिब सर्वसाधारण जनताको आवाज छ र हामी मिलेर त्यो सहकारी पीडितको पनि समस्या समाधान गरौँ। तपाईँले कति हिनामिना गरेको छ त्यो मलाई थाहा छैन, तर 60% पैसा एमाले खाएको छ, 20देखि 30% पैसा काङ्ग्रेसले खाएको छ। त्यो पैसा निकालौँ र यो गरिबहरूको पैसा फिर्ता गरौँ, सहकारी पीडितको पैसा फिर्ता गरौँ। होइन तपाईँलाई मैले यत्रो welcome गर्दा पनि तपाईँ आउन सक्नु भएन, साथ दिनु भएन भने नि तपाईँको पार्टीले पनि केही गर्दैन, त पार्टी भनेर हुँदैन।
भनेको अब सडकमा
किनभने युवा त बाहिर गएका छन्, युवा रोक्नु पर्यो नि, युवा रोक्ने युवा फर्काउने वातावरण त मसँग छ नि यो जनता।
तपाईँले भन्नुभयो हिजो सांसद पद छोडेर चाहिँ आउनुहोस् भन्नु
हो, संसदबाट राजीनामा दिउँ त, 21 जनाले दिउँ त, किन चाहियो यस्तो संसद?
21 जनाले
आफ्नो अध्यक्ष त्यत्रो थुनिने संसद किन चाहियो? सरकार किन चाहियो? तपाईँहरू फेरि सरकारमा गएर के हुन्छ? केही पनि हुँदैन। युवा छँदै छैनन्, रोजगार छँदै छैन, के हुन्छ? यो व्यवस्था परिवर्तन गरेर 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण भएन भने तपाईँका देशमा कोही पनि आउँदैन। त्यो गर्ने आँट तपाईँहरूसँग छैन, तपाईँहरूले गर्दाखेरि मान्छेले पत्याउँदैन। त्यो आँट दुर्गा प्रसाईसँग छ। दुर्गा प्रसाईलाई सपोर्ट छ, दुर्गा प्रसाईले भनेको कुरा मान्छन्, दुर्गा प्रसाईसँग
के हुन्छ अब? रवि लामिछानेलाई फेरि भित्र हाल्छन् कि के हुन्छ अब, के जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो त भित्र हाल्नु बाहिर निस्किनु त्यो कुनै औचित्य नै छैन नि।
तपाईँहरूको त खेल जस्तो भइसक्यो यो।
मसँग चाहिँ हेर्नुहोस्, एमाले हारेको हो,
एमाले हारे के हो?
एमाले मसँग हारेको नि, एउटा व्यक्तिसँग एमाले सिङ्गो लाग्यो हो, त्यसले पनि हारो। त्यो त एमाले त पोहोर मङ्सिर 7 गते हारेको हो।
तपाईँसँग एमाले हारे जस्तो रविसँग गगन हारे अब
सुन्नुहोस्, अब गगनले हारेकै हो नि। 80 साल मङ्सिर 7 गते एमाले हारेको नि, त्यो युवासँग खातखुत्ते सबै लागेर गर्दा पनि नसकेर मङ्सिर 7 गते हारेको। योपल्ट त अब प्रधानमन्त्री नै हारेको हो नि, प्रधानमन्त्री नै हारेको हो। अब मलाई हेर्नु न, लोरेन्स बिश्नोई भनेर चाहिँ नि म सिआइबीलाई पनि भन्छु, सिधा सिधी कन्ट्याक्ट छ साउथ ब्लकसँग। मलाई लुकाउनु नै छैन नि। यो व्यवस्था परिवर्तन हो भने त पहिलो पुलिसको तलब त 1 लाख बनाउने काम त दुर्गा प्रसाईले गर्छ त्यही दिन। यो व्यवस्था त जति छिटो जनताले साथ दिन्छन् त्यति छिटो हुन्छ।
जनता जागिरहेका छन् अहिले।
जनता त अहिले जागिरहेका छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो व्यवस्था परिवर्तन मुद्दा के हो भन्दाखेरि गरिबका घरमा चुलामा आगो बल्नु पर्यो, गरिबले पेटभरि खान पाउनु पर्यो, एक सरो लुगा राम्रो लाउन पाउनु पर्यो। आज गरिबका घर लुट्ने, हेर्नुहोस् देशमा दुईटा चिज शक्तिशाली चिज, एउटा युवा एउटा पैसा। पैसा धन सम्पत्ति जग्गा। आज धन सम्पत्ति जग्गा सबै मारवाडीको हातमा, ब्याङ्क लघुवित्त सहकारी थ्रु मारवाडीको हातमा, युवा जति सबै खाडीमा, खाडीमा गएर पठाएको पैसा पनि तिनै मारवाडीले लाने भए भनेपछि त नाङ्गो भयो कि भएन नेपाली? कहिले आँखा खुल्छ यिनीहरूको? त्यसले गर्दाखेरि तपाईँलाई मेरो कुरा के छ भन्दाखेरि को पर्ने को नपर्ने भन्ने कुरो होइन। अब सहकारीकै कुरा गर्ने हो भने अब रविजीहरूलाई थुन्दै गर्दा होइन, मिनबहादुर गुरुङहरूलाई थुन्दै गर्दा ती सहकारी पीडितले त पैसा पाएनन् नि त, पाए?
पाएन पाएन।
कम्बोडिया गएको पैसा त फिर्केन नि त। तपाईँको गिरिबन्धु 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 भन्छन् प्रचण्डहरू। गिरिबन्धुमा के मुख नमिलेको हो प्रचण्डसँग? अनि कम्बोडियामा चाहिँ मुख मिलेको हो?
भनेको तपाईँले भनेको बाहिर जनतालाई जुन छारो हाल्ने काम मात्र भइरहेछ।
छारा किन कम्बोडियामा हिजो अस्ति पनि त एक्जिटाको पैसा त्यो एनसिएलको 15 अरब रुपियाँ पैसा मिना हुँदाखेरि किन शेरबहादुर र के प्रचण्ड बोल्दैन? के त्यहाँ चाहिँ मुख मिलेको हो? मुख नमिलेको कुरामा, लेनदेनको कुरा नमिलेको कुरामा आवाज उठाउने हँ? प्रचण्डलाई पनि यो मेरो प्रश्न हो। तपाईँले त मेरो विषयमा बोल्नु भएन, तपाईँलाई त 20 वर्ष मैले सहयोग गरेँ। तपाईँको घरमा अहिले पनि मेरो गाडी होला, तपाईँका छोरीका घरका मूल ढोका मैले पठाएको थिएँ झापाबाट गङ्गाहरू रेणुहरूलाई, तर प्रचण्डले तपाईँले मेरो नाम लिनु भएन।
प्रचण्डले तपाईँको नाम लिनु भएन, तर बोलेकै भरमा
तर तपाईँको छोरो मर्दाखेरि नि म प्रचण्डलाई यहीँबाट भन्छु, सम्झिनुहोस् प्रचण्डज्यू, तपाईँले कुनै दिन मलाई छोरो भन्नुहुन्थ्यो, तर म आज एउटा अपराधीले लगेर मलाई थुन्दाखेरि तपाईँले एक शब्द पनि बोल्नु भएन। मेरो घरमा तपाईँ अप्ठ्यारो पर्दाखेरि, तपाईँको पार्टी अप्ठ्यारो, तपाईँ धरापमा पर्दाखेरि मैले मिलाइदिएको थिएँ बसेर, दुर्गाजी भनेर भन्दाखेरि। यिनीहरूकै हो, यिनै सबै नेताको। नेपालका राम्रा ठुल्ठुला स्कुल कलेज कसका हुन्? हेर्दै तपाईँ जानुहोस् न, नेपालीहरू त दास हुन्। प्रचण्डलाई म अहिले त धेर भन्दिनँ, फाइल खोल्दै सिलसिलामा नि गिरिबन्धुको कुरा गर्छन्। गिरिबन्धु भनेको कसै सरकारले दिएको जग्गा होइन। गिरिबन्धु भनेको 2021 सालमा भूमि सुधार लागू हुँदाखेरि गिरीहरूको 200 बिघा जग्गा थियो। उनीहरूले त्यो भूमि सुधार लागू गर्दाखेरि त्यो जग्गा कम्पनीको चिया बगानको नाममा हालेको हो। अरू 551 बिघा जग्गा तपाईँको चाहिँ थपेको किनेको हो। गिरीहरूसँग अहिले जग्गा करिबन करिबन झापामा 3000 बिघा जग्गा छ। तर सरकारी जग्गा जङ्गल फाँडेर बसेर सरकारले दाइजो दिएको जग्गा, दान दिएको जग्गा होइन नि। के गिरिबन्धु गिरिबन्धु भनिराखेको प्रचण्डले? गिरिबन्धुको विषयमा क्लियर हुँदा हुन्छ, गिरिबन्धुको जग्गा सरकारले दिएको जग्गा होइन, कुरो बुझ्नुभयो? तर गिरिबन्धुकोमा चाहिँ बोल्ने, भुटानी शरणार्थीमा बोल्ने, कम्बोडियामा किन नबोल्ने? अनि सतीश लालकोमा गएर प्रचण्ड पनि बस्ने, केपी ओलीको पनि किडनी भेट्नलाई सहयोग गर्ने, उहीँ पैसा खर्च गर्ने सिङ्गापुरमा, शेरबहादुर पनि गएर सतीश लालकोमा बस्ने। सतीश लालको केपी ओली प्रचण्ड शेरबहादुर देउपाको नि अर्को नाम भनेको सतीश लाल हो। र यो उसमा तपाईँले एउटा कुरो के बुझ्नु भने नि, सतीश लालसँग प्रचण्डको र शेरबहादुरको सेयर छँदैछ, उनीहरूको चाहिँ सतीश लालकै नाममा राखेको छ, केपी ओलीले आफ्नो नाममा राखेको, फरक त्यति हो।
त्यो अरूको नाममा त तपाईँले भने जस्तो सेयर राखेर भोलिको दिनमा दुर्गामी रूपमा के फाइदा हुने हो त्यसबाट?
त्यो त अरूले नै खान्छ, त्यो त संसारको नियमै छ नि। ऊ राजाको पैसा खाइदिएन, ऊ ऐश्वर्यको पैसा खायो त्यहाँ साङ्घाई ग्रुप र चौधरी ग्रुपले।
अब आजको प्रमुख मुद्दा दुर्गा प्रसाई अब पार्टी खोलेर अगाडि बढ्दैछ भन्ने गाई गुई चलिरहेछ बाहिर।
होइन, म अहिले पार्टी व्यवस्था परिवर्तन नगरिकन म पार्टी खोल्दिनँ। पार्टीबाट त देश चल्दै चल्दैन।
भनेको 84को चुनाव निर्वाचनसम्म पनि व्यवस्था परिवर्तन हुने माहौल बनेन भने दुर्गा प्रसाई अभियानमै,
होइन, त्यस पछाडि होइन, म अभियानै चलाउँछु, ठेलिराख्छु, घोचिराख्छु। मैले बलात्कार गरेको छुइनँ। मलाई खुसीको कुरा के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले तस्करी गरेको छुइनँ। मलाई थुनेर मैले मेरा छोराछोरीको अगाडि, मेरा बुहारीहरूको अगाडि, नाति नातिनाको अगाडि नि शिर निहुर्याउने काम गरेको छैन, शिर निहुर्याउने काम गरेको छैन। म त्यसले गर्दाखेरि नेपाली नागरिकको शिर निहुर्याउने काम गरेको छुइनँ।
तर कुनै एउटा बिन्दुमा त दुर्गा प्रसाईले पार्टी खोल्नु पर्ला नि।
होइन, मलाई त्यतिखेर जनताले दुर्गा प्रसाई तँ आइज पार्टी खोल भनेर चाहिँ मेरो घर घेरे, यहाँ आए, झापामा जाँदा झापैमा आए, काठमाडौँमा आउँदा काठमाडौँमै घेरे भने म बस्छु। मैले भने त यो व्यवस्था परिवर्तन भयो भनेदेखि नि दुर्गा प्रसाई त प्रधानमन्त्री हो भन्दाखेरि म हुँदिनँ, तर नागरिकहरूले आएर हु तेरो भिजन अब तैँले लाद्नुपर्छ नेपालमा भन्यो भने म हुन्छु,
तपाईँले अघि भीम रावल रवि लामिछानेको कुरा गर्नुभयो। यदि यो व्यवस्था परिवर्तन हुन्छ र तपाईँले परिकल्पना गरे अनुसारको अवस्था नेपालमा सिर्जना हुन्छ भने रवि लामिछाने, भीम रावल उहाँहरूलाई नै प्रधानमन्त्री बनाइदिन तयार हुनुहुन्छ?
म तयार छु। तर एउटा शर्तमा 20 लाखभन्दा मुनिको ऋण विना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा नेपाली व्यापारीहरूले ऋण लिन पाउनुपर्छ। र विदेशका खाडी मुलुकमा गएका जेलमा भएका 7,000 युवालाई यो देशमा फर्काउनुपर्छ। र यो देशमा +2 भन्दा माथि पढ्ने वातावरण हुनुपर्छ। त्यो शर्तमा जो प्रधानमन्त्री भए पनि हुन्छ।
अब आन्दोलनको मोडालिटी के छ? अब जसरी ठाउँ ठाउँमा यहाँले आन्दोलन, ठाउँ ठाउँमा
म अब मेची अञ्चल कब्जा गर्छु पहिला, त्यस पछाडि कोची अञ्चल कब्जा गर्छु, एक कब्जै गर्छु, एक एक महिना बस्छु, कब्जा गर्छु, गाउँ गाउँमा जान्छु, अब घर घरमा जान्छु।
कब्जा गर्ने, घर घरमा जाने, हर हर दुर्गा घर घर दुर्गा,
मेरो एक घर एक दुर्गाको फोटो, एउटा नेपाली झन्डा।
कब्जा गर्न त्यति सजिलो छ सर?
होइन, किन कब्जा? मान्छेको मनमा त हेर्नुहोस्, अहिले सोसियल मिडियामा भनिहाल्छ नि, अहिले तपाईँको उसमा यही इन्टरभ्यूमा करिबन करिबन 80% मान्छेले त 100मा 80जनाले त दुर्गा प्रसाईलाई लाइक गरे भने त्यही हो नि मनमा बसेको। 20 जना त अब झोले छन्, अब कहाँबाट कसको के लाग्छ त?
तर जनताको पनि छ नि दुर्गा प्रसाई र रवि लामिछाने मिल्नुपर्छ भन्ने त तपाईँले भनेका कमेन्टहरूमा पनि आउने गर्छ नि।
होइन होइन, रविजीलाई मैले भने त, मैले रविजीको जस्तो म बार बार त्यो त्यस्तो काण्ड त छैन नि त, मेरो त त्यस्तो छैन नि त। मैले रविजीलाई सुरुमा भनेको कुरो पुगे कि पुगेन? रविजीलाई मैले के भने, तपाईँले तिनवटा काम कुरा, जस्तो नागरिकताको विषयमा दुईवटा नागरिकता पनि सबैजनाको अमेरिका जाने चलन थियो, म अमेरिका गएँ, नागरिकता दुईवटा भयो, त्यसमा ठुलो कुरो होइन बाबा, म देश एकपल्ट नेपालमा जन्मेको नागरिक सधैँको नेपाली हुन्छ, त्यो भनेको भए सकिन्थ्यो, मन पराएको थियो। जस्तो महिलाहरू ल्याउने कुरामा 4-5वटी थिए रविजीले, मेरो बुवाको मेरो बाउले 7वटी ल्यायो, अब मेरो ग्रह मिलेन, दशा मिलेन, ल्याएँ भनेर भन्दाखेरि चिताउनु पनि हुने थियो नि केही केही महिलाहरूले, उहाँले त नि मर्दाले 7वटी पनि ल्याउँछन् भनेर भन्दै थियो नि, उहाँ त कृष्ण जस्तो लाग्छ भनेर चाहिँ नि महिलाहरू बाँसुरी बजाउँदै थिए। त्यो मन परेको बेलामा थियो, राम्रो थियो, मैले त्यही भनेको थिएँ त, केही बिग्रिँदैन थियो। अब सहकारीको पैसामा नि मैले जान्दिनँ भन्दा ए बाबा ऋण लिएको हो गोर्खा मिडियाले, मेरो भागमा पर्ने म तिर्छु भनेको भए यो सबै खेलै खत्तम हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो पनि यो पनि नागरिकता पनि जान्दिनँ, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, श्रीमती पनि थाहा छैन, यो जुन सहकारी पनि थाहा छैन भनेर न बिग्रेको। जस्तो मेरो जस्तो पर्फेक्ट भन्दै न, मैले 8 क्लास पढेको हो, कुरो बुझ्यो होइन? म भन्छु नि मेरो केही पनि छैन, छैन, छ छ। त्यसले गर्दाखेरि नेपाल भन्ने देश राख्नको लागि मैले दुईवटा लाइन अपनाएको, एउटा आन्दोलन, एउटा पार्टी। आन्दोलन पनि जान्छ, पार्टी पनि जान्छ। पार्टी नेपालको नि सबैभन्दा मजबुत र शक्तिशाली पार्टी हुन्छ।
तर आजको दिनमा दुर्गा प्रसाई सही व्यक्ति भयो, तर वरिपरि जति पनि मान्छेहरू दुर्गा प्रसाईका छन् ती मान्छेहरू दुर्गा प्रसाईले छनौट गर्न सकेन। किनभने दुर्गा प्रसाई जति बेला हिरासतमा या जेलमा हुँदै गर्दा सुनसान हुन्छ दुर्गा प्रसाईको विषयमा बोल्ने केही मिडियाहरू बाहेक कोही पनि देखिँदैन। तर जब तपाईँ छुट्नुहुन्छ, अहिले पनि तपाईँकै निवासमा छौँ, घर बाहिर सयौँजनाको लर्को लाग्छ।
होइन
तपाईँ सही मान्छे छुट्याउन नसकिया हो कि?
होइन, त्यो त्यस्तो छ। होइन होइन, यो अभियान हो, पार्टी होइन। त्यही भएर त पार्टीमा जाँदैछु त। पार्टी भएपछि पार्टीको जिम्मेवारी हुन्छ। अभियानमा त कसरी जम्मै आएर जोडिन्छन्, सबै पार्टीको आएर जोडिन्छन्। अब पार्टी भइसकेपछि अहिले मसँग धेरै राम्रा इन्टलेक्चुअल मान्छेदेखि लिएर होइन सबै मान्छेहरू आउनु भएको छ। अब हामी बैठक बसिरहेछौँ, कुरा गरिरहेछौँ, एकाअर्कामा कुरा साटासाट गरिरहेछौँ। तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि यस्तै हो अभियान भनेको, होइन? अभियान भनेको यस्तै हो सबै पार्टीमा। अहिले तपाईँले के बुझ्नुहोस् भने एमालेको हालत हेर्नुहोस् कस्तो छ। मैले भनेको थिएँ नि विद्या भण्डारीले अब पार्टी सिद्धिने। विद्या भण्डारीले तपाईँलाई एउटा कुरो थाहा छ, एमाले कब्जा गर्नुहुन्छ अब विद्या भण्डारीले।
एमाले कब्जा हुन्छ अब?
यो कब्जा हुन्छ, तपाईँ मान्नुहोस्। किनभने भनेको कुरो हो नि त, पुग्यो होइन?
तपाईँले त्यो 2 वर्ष अगाडि भनेको कुरा हो। हो, पुग्यो।
होइन, मैले भनेको थिएँ नि शेरबहादुर अब काङ्ग्रेसको पालो आउँदैछ। काङ्ग्रेसमा आरजु देउपा सभापति हुने। काङ्ग्रेसमा आरजु देउपा सभापति भएनन् भने आरजु देउपाले जेल बस्नुपर्छ।
ओहो, गम्भीर कुरा आयो यहाँ त फेरि।
हेर्दै जानुहोस्,
तर आरजु देउवालाई सभापति बनाउनको लागि कङ्ग्रेसीहरू तयार छैनन् आज।
कसले उनीहरूले नभएर हुन्छ।
जबरजस्ती हुन्छ?
शेरबहादुर देउपाको अगाडि अरू त जम्मै पानीको लौरो हुन्।
शेरबहादुर जीवित हुने बेलासम्म त हो।
शेरबहादुर देउपा अहिले मरे भने मात्रै हो, नभए शेरबहादुर देउपा प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री हुने बित्तिकै कामु सभापति, कार्यवाहक सभापति आरजु देउपालाई दिन्छन्। अनि आरजु देउपाले महाधिवेशन छ नि त यिनीहरूको, उनकै पालामा महाधिवेशन हुन्छ। र आरजु देउपालाई के हुन्छ, कति छ र 2000 भोट किन्नुपर्ने होइन आरजु देउपाले? 10-10 करोड दिँदा पनि दुई कति भयो, 20 अरब होइन। आरजु देउपालाई 20 अरब दिनु कुन चाहिँ ठुलो कुरो, कुन चाहिँ ठुलो कुरो हो र? के छ,
भनेको नेपाली काङ्ग्रेस आरजु देउवाको हातमा जाँदैछ अब।
हातमा त गयो। आरजु देउपाले दुई कार्यकाल चलाएपछि नि अनि जयवीर देउपालाई जिम्मा लाउँछिन्।
ओहो,
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
भनेको गगन थापाहरूको पालो आउँदैन।
गगन थापाहरूले त अर्को पार्टी खोल्नुपर्छ।
ए, गगन थापाहरूले अर्को पार्टी खोल्नुपर्छ।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। शेखर कोइरालाको देखिहाल्नुभयो, शशाङ्क कोइरालाको देखिहाल्नुभयो।
कता कता बायस सुनियो क्या यो अब।
अहिले तपाईँको अहिले एउटा कुरो त तपाईँलाई थाहा छ, पूर्णबहादुर खड्का मलाई सभापति बनाउँछन् कि भन्ने, कृष्ण सिटौला मलाई सबै टाँसिएका छन्। विमलेन्द्र निधि देखि शेखर कोइराला, शशाङ्क कोइराला सबै टाँसिएका छन् होइन। यी सबैलाई यस्तो हुन्छ, भरे लास्टमा गएर के हुन्छ, आर्जुलाई। यो कुरा लेखेर राख्नुहोस्। यो कुरा मैले सुनिल शर्मालाई अस्ति भनिदिइसकेको छ, चन्द्र भण्डारी दाईलाई पनि भनिदिइसकेको छ, बुझ्नुभयो? राम्रो।
भनेको नेपालका पार्टी अब हिजो जसरी माओवादी टुक्रा टुक्रामा विभाजित भएको छ, अब एमाले पनि टुक्रिनेछ, काङ्ग्रेस पनि टुक्रिँदैछ।
एमाले लास्टमा गएर कम्प्रोमाइज भयो भने के हुन्छ थाहा छ? के हुन्छ थाहा छ?
के हुन्छ?
तिमीलाई म प्रधानमन्त्री बनाउँछु, म राष्ट्रपति हुन्छु भनेर यिनीहरूले कम्प्रोमाइज गर्छन् हुने भनेर।
को राष्ट्रपति केपी ओली हुन सक्छन्?
तर त्यो पनि अन्तिममा हुन्छ कि हुँदैन थाहा छैन। यो लडाइँ भनेको एमाले भित्रको लडाइँ कसको लडाइँ हो थाहा छ? आज यो विद्या भण्डारी र केपी ओलीको होइन नि, शङ्कर पोखरेल र ईश्वर पोखरेलको लडाइँ हो, बुझ्नुभयो? विनोद ढकाल र नि भानुभक्त ढकालको लडाइँ हो, बुझ्नुभयो के? बुझ्नुभयो नि? अब
तर एमाले भित्रको लडाइँ जन्माउने एउटा पात्र दुर्गा प्रसाई पनि हो भनिन्छ।
बुझ्नुभयो? होइन, मैले त यसो छर्दिएको मात्रै हो बिउ,
विद्यादेवी भण्डारीलाई उकास्ने पात्र पनि दुर्गा प्रसाई यो बाहिर बसेर भनिन्छ।
होइन?
के हो यो, सत्य हो?
मैले जुन विद्या भण्डारीलाई फोन पनि गरेको छैन होइन, मैले राष्ट्रपति हुँदाखेरि भेटेको कोभिडको टाइममा, मैले त्यहाँदेखि भेटेको पनि छुइनँ होइन। मलाई यहाँ धेरैजनाले भेट्न जाउँ भन्दै थिएँ, मैले किन जानु भेट्न भनेर भन्दै। मैले भेटेर के गर्नु विद्या भण्डारीलाई, मैले भेटेर उहाँलाई भेटेर के गर्नु? उहाँले आफ्नो काम गरिराख्नु भएको छ, म मदन भण्डारीको श्रीमती हो होइन। अब मलाई त्योसँग सरोकार भएन, मैले आफ्नै स्पेस बनाएको छु।
तर दुर्गा सर, तपाईँले अघि भने जस्तो यदि आरजु देउवा पार्टी सभापति नबन्ने अवस्था भयो भने आरजु देउवा जेल जानुपर्ने अवस्था आउँछ भन्नुभयो होइन?
हो, कन्फर्म हो।
त्यस्तै यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर यदि विद्यादेवी भण्डारीले एमाले कब्जा गर्ने अवस्था बन्यो भने त प्रधानमन्त्रीज्यू पनि त जेल जानु पर्ला, उहाँमाथि पनि त काण्ड लागेका छन्।
होइन होइन, केपी ओलीको अब कति बाँच्ने भनेर केपी ओली कति बाँच्ने हो बे?
अब 20 वर्ष बाँच्छु भन्नुभएको छ,
मेडिकल साइन्स अब त्यो जति भने पनि दुईपल्ट किडनी फेरेको हो कि त्यो फोकटिया कुरो गरेर हुँदैन। केपी ओली भनेको अब 2-3 वर्ष म्याक्सिमम हो उनको पालाभरि, त्यही भएर ऊ शक्तिमा बस्न खोजेको, उसले हरेक कम्प्रोमाइज गरेर पनि शक्तिमा बस्छन्। अहिले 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 होइन, कपाल त रङ लगाएपछि कालो हुन्छ कि।
कपाल कालो हुन थालिसक्यो उहाँको।
तपाईँले के बुझ्नुहोस् भने अहिले सबैभन्दा बढी टाँसिएको भनेको केपी ओली यो हाम्रो आरजु देउपासँग हो। कुरो बुझ्नुभयो? आरजु देउपासँग हो। आरजुले तलमाथि गर्ने बित्तिकै नि तपाईँको के हुन्छ भन्दाखेरि केपी जान्छन्। त्यसले गर्दाखेरि आर्जुलाई चेपेर कहिलेसम्म चल्ने भन्ने कुरो हो। त्यसले गर्दाखेरि तपाईँको अब 4-5 महिनामा केपी ओलीले शेरबहादुरलाई जिम्मा लाउँछन् र आफू गृह मन्त्रालयसहित चुनावी सरकारमा बस्छन्।
लाउँछन्।
र उनले के गर्छन् भन्दाखेरि आफू अहिले प्रधानमन्त्री भएको बेलामा अधिवेशन गराउँछन् र आफू त्यही छ यिनीहरूको शेरबहादुरको र यिनको कुरा के छ भने तिमी त्यो गर अनि त्यस पछाडि म गर्छु, तिमीले फेरि मलाई आर्जुलाई सभापति बनाउन हेल्प गर्नुपर्छ है भनेर भनेका छन् र यिनीहरू एकअर्कामा लागेका छन्।
भनेको 84मा काङ्ग्रेस एमालेको गठबन्धन सहितको चुनावमा जान सक्छन् यिनीहरू।
यिनीहरू गठबन्धन सहितको चुनावमा जान्छन्, तर 84मा नयाँ दल, नयाँ पार्टी, नयाँ शक्ति आउँछ, नसोचेको मान्छे आउँछ। यो देश नसोचेको मान्छेले चलाउँछ।
भनेको तपाईँले भने जस्तो त्यो जङ्गबहादुर जन्मिन सक्छ, दुर्गा प्रसाईको रूपमा हुन्छ कि अर्काको रूपमा हुन्छ?
कोही होइन को आउन सक्छ, तर नयाँ मान्छे आउँछ।
अब
आएन भने नि, आएन भने त हेर्नुहोस् अबको त 10 वर्षमा त देशका नेपाली हुँदैन नि, यहाँ
नेपाली हुँदैनन्, को हुन्छन्?
नेपाली हुँदैन। अनि तपाईँले एउटा कुरो याद गर्नु न, मैले भनेको थिएँ त आज ब्याङ्क तिमीहरू ब्याङ्कलाई भनेको थिएँ त तिमीहरूको पैसा बिक्दैन एक दिन भनेको थियो होइन। अहिले 6%मा नि खोल्न थाल्यो होइन, 5 करोड दिन्छु घर किन्न, गाडी किन्न, 5 करोड दिँदा पनि त 5 करोडको इन्कम त देखाउनु पऱ्यो नि त, हावामा देखाएर त भएन।
ब्याङ्कमा पैसा थुप्रिरहेछ आज,
ब्याङ्कमा पैसा थुप्रिन्छ भनेको थियो नि, तिमीहरूको पैसा बिक्दैन भनेको थिएँ कि थिएन मैले? पैसा त बिक्दैन अब आयो होइन, मैले भनेको थिएँ होइन,
पैसा पनि नबिक्ने बेला आयो। तपाईँले भने जस्तो सटर बन्द भयो आज मुलुकका।
म भएँ होइन, घर खाली भयो होइन।
तर नेपालमा आर्थिक मन्दी भित्राउनको लागि सबैभन्दा अग्रणी भूमिका खेल्ने, आर्थिक सङ्कट ल्याउने, ब्याङ्कहरू टाट पल्टाउने, सहकारी टाट पल्टाउने पात्र दुर्गा प्रसाई हो भन्छन् नेताहरू त।
होइन, मैले भएको कुरो देखाइदिएको। मैले सहकारी र लघुवित्त ब्याङ्कमा को कुरा ल्याइसकेपछि नि सबै मान्छे सहकारीका मान्छे पनि पक्राउ खाए होइन, हो कि होइन? अब सहकारी जस्तै ब्याङ्क सञ्चालक र नि ब्याङ्क छुट्याउँ त, राष्ट्रियकरण गरौँ त ब्याङ्क
सहकारीका मान्छे पक्राउ पर्नुपर्ने मान्छे सबै पक्राउ परे त।
होइन। धेरै मान्छे भागेका छन्।
नेपाली कङ्ग्रेसका उपसभापति धनराज
धनराज गुरुङलाई पक्रिनु पर्ने होइन, त्यही रवि लामिछानेजीलाई थुन्दाखेरि धनराज पनि थुनिनु पर्ने हो नि त। हो, यहीँ मिस्टेक भएको, धनराज गुरुङ, त्यो ऋषिकेशको श्रीमती, यी एक दुईजना हिजोकै मात्रै केस हेर्नु न।
जीबी राई कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
जीबी राई मलेसियामा छन्, मलेसियामा कफीको ऊ फर्म खोलेर बसिएको छ, कफीको ऊ खोलेर।
मलेसियामा।
जीबी राईले 6 अरब रुपियाँ लगेको छ,
यी शासकहरूलाई पनि थाहा छ मलेसियामा छन् भन्ने
सबै थाहा छ। अनि रवि लामिछानेले गएर पनि त मलेसियामा भेटिवरी आएको हो नि त जीबी राईलाई।
जीबी राईलाई।
जीबी राईलाई भेटेको मान्छे, जीबी राईसँगै काम गरेको मान्छे उति दिल्ली बजार कारागारमा छ त, त्यहीँ गएर बुद्ध भइहाल्छ नि।
तपाईँले बुझ्नुभयो। अब जेलमा जाउँ थोरै।
मैले
जेल भने के रहेछ?
अनि जेल भनेको त अब एउटा विश्वविद्यालय हो, तर मैले के भन्न खोजेको भने जेलमा जति मान्छेहरू बसेका छन् नि, बिना कारण 60% मान्छे राखेको छ,
बिना कारण सबैभन्दा बढी मुद्दा कुन मुद्दाका मान्छेहरू छन् जेलमा?
बिना कारण होइन। सहकारीका मान्छे छन्, चेक बाउन्सका मान्छे छन्, त्यहाँबाट जबरजस्ती करानीका मान्छे छन्। जबरजस्ती करानी पनि त्यो पोहोर परारै गरेको करानीहरू अहिले हालेको छ, जक भनेको छ है। त्यसले गर्दाखेरि तपाईँले ज्यान मुद्दाका कमै छन् है, ज्यान मुद्दाका कम छन् है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो भनाइ के हो भन्दाखेरि जस्तो जेलका मान्छेहरूलाई
अलिकति मोरल डाउन भयो जेल बसेर तपाईँको?
होइन, मोरल डाउन होइन, मैले जेलमा बसेर एउटा कुरो चाहिँ के बुझेँ भने नि, कम्तीमा पनि मेरो यहाँ तपाईँलाई थाहा छ, यहाँ मैले के लेखेको छ थाहा छ? मैले के भनेर भनेको छ भने कारागारमा रहेका कैदी बन्दीहरूको एक पल्टकलाई 60% कैद मिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत होइन समृद्धिको कार्यक्रममा जोड्नुपर्छ। भनेको कैदी बन्दीहरूलाई 60% एकपल्टलाई चाहिँ मिना गरेर छोड्नुपर्छ। र त्यहाँ कैदी बसेका छन् नि, जो भाइ नाइके नाइके चौकीदार छन् नि, उनीहरू दिनभरि अफिसियल काम गरेका छन्, दिनभरि अफिसियल त्यो जेलरसँग काम गरेका हुन्छन्, सरकारी काम। तिनीहरूलाई त्यो छुट दिनुपर्छ कि पर्दैन? र अरूले शनिबारको बिदा पाउँछन्, छुट्टी पाउँछन्, उनीहरूले पनि छुट्टी त पाउनुपर्छ नि त, जोडिनुपर्छ नि त उनीहरूको पनि, हो कि होइन? अनि मान्छेको आयु भनेको त 300 वर्ष होइन नि, लगेर 25 वर्ष थुनिदिने। कमसेकम एकपल्टलाई 60% कैद मिना गऱ्यौँ, अरूलाई त्यहाँभित्र एउटै बरु जेल बनाउँ नेपालभरिको, नेपाल त सानो देश छ,
दुर्गा प्रसाई 25 वर्ष जेल जाँदैछ भनेर बाहिर रोइलो गरिरहेको थिए केही मान्छेहरू।
कहाँबाट जान्छु 25 वर्ष, के खाएको छ र मैले, कसको के बिगारेको छ र जानु? म तपाईँलाई म भन्दैछु त, अबको आन्दोलन भनेको नि जेलभित्रबाट हुन्छ। जेल फुटाउँछन् नि मान्छेले, हामी बाहिर आन्दोलन गर्छौँ, जेलका मान्छेले भित्र आन्दोलन गर्छन्। किन हेर्दै जान्न, 30,000 कैदीले हान्न थालेपछि थाम्छ?
जेलभित्रबाट आन्दोलन हुन्छ?
थाम्छ?
थाम्दैन।
30,000 कैदीले जेलभित्रबाट हान्न थालेपछि थाम्छ? अनावश्यक लगेर मान्छेलाई चाहिँ थुन्नुहुन्छ।
कृष्णको उत्पत्ति पनि जेलभित्रै भएको थियो।
जेलभित्रै भएको थियो नि होइन। त्यसले गर्दाखेरि तपाईँलाई मैले के भन्दैछु भने जेलको विषयमा म क्लियर कुरा के छ भने मान्छेको आयु 300 वर्ष होइन, जबरजस्ती मान्छेलाई लगेर 25 वर्ष 30 वर्ष 22 वर्ष सजाय गरेर मान्छे थुन्ने, अनि 50% दिन्थे। राजाको पालामा हिजो 50% पाएको थियो, आज त्यो छैन। अनि अहिलेसम्म जेल बनाएको छैन। घोडाको तबेला हिजो राणाको पालाको घोडाको तबेला, अनि त्यहाँबाट तपाईँको चाहिँ नि त्यो 80 रुपियाँ त्यो दिनको खाना पुग्छ 80 रुपियाँले?
पुग्दैन।
त्यस्तो गरेर मान्छेलाई सिद्ध्याउनुहुन्छ? के गरेको त्यस्तो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जेलको कुरामा हेर्नुहोस्, हामीले आन्दोलन सुरु गरेपछि सँगसँगै जेलबाट पनि सुरु हुन्छ। त्यही भएर हामीले जेलको विषयमा पनि कुरा राखेर यो पम्पलेट छ नि, 25 लाख पम्पलेट छ नि, हामीले घर घरमा पुर्याउँदैछौँ। जेलको विषयमा पनि छ।
जस्तो तपाईँले भन्नुहुन्छ दुर्गा माताको तपाईँ सबैभन्दा ठुलो भक्त, तपाईँ जेलभित्र गएर पनि जा दुर्गा प्रसाई बुझेर आइजा जेलभित्रका कैदीबन्दीको पीडा भनेर तपाईँलाई भगवान्ले नै पठाए जस्तो लाग्दैन?
त्यो भगवान्ले नै पठायो। किनभने मैले एउटा कुरो के छ भने मलाई यहाँबाट जेल लगे, राति 4 बजी मलाई पुर्याए। अब राति सुत्ने कुरो भएन, अनिदो जिउ थियो। तर भोलिपल्ट बिहान मलाई त्यहाँ जेलका सबैजनाले मलाई माया गरे। तपाईँ भनेको सहकारी ठगेर आएको होइन, तपाईँ जबरजस्ती करेनी होइन, ज्यान मारेर आएको होइन, तपाईँले त हाम्रो गरिबको सर्वहारा वर्गको मुद्दा बोल्दाखेरि तपाईँलाई राज्यले प्रतिशोध गरेर ल्याएको प्रसाईजी, तपाईँलाई जेलको कानुन लाग्दैन भनेर भने क्या मलाई त्यहाँ चौकीदारहरूले। मलाई ओपेन थियो जेलभित्र, कुरो बुझ्नु भएन। र हामीले जेल बनायौँ होइन। त्यहाँ दिपक मनाङ्गे हुनुहुन्थ्यो, अरू सहकारीका मान्छे थिए। सहकारीको मालिकलाई लगेर सञ्चालकलाई लगेर थुनिएको छ, हेर्नुहोस् है। त्यो सञ्चालकहरूलाई बाहिर ल्याएर अब मालिक सहकारीको सञ्चालक जसले सहकारी चलाएको छ उनीहरूलाई थुनिएको छ, उनीहरूको सम्पत्ति रोक्का गरिदिएको छ, अनि पैसा तिर भनेको छ। कहाँबाट हुन्छ? सम्पत्ति बेच्न पनि दिएको छैन, मान्छे थुनेको छ, अनि पैसा तिर भन्दा यी सहकारी पीडितले पैसा पाउँछन्?
फेरि जो थुनिएका छन् तिनीहरूको पैसा खाने यिनी नेता बनिएको छ।
तिनीहरू जो थुनिएको छ तिनीहरूको पैसा नेताले खाएको छ। 22 करोड, 20 करोड, 30 करोड, 15 करोड खाएका जम्मै काङ्ग्रेस र एमालेका नेता छन्
नेपालमा कुन तन्त्र चलिरहेछ आज?
होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि सहकारी जो बचतकर्ताहरू छन् नि, त्यो बचतकर्ताहरूलाई म एकपल्ट मसँग आउनुहोस्, तपाईँहरूको पैसा उठ्छ, तर यो तरिकाले उठ्दैन। म उहाँहरूलाई पनि भन्छु बचतकर्ताहरूलाई, तपाईँको पैसा, त्यही भएर मैले के भने 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको 20 लाखभन्दा मुनिको ऋण सहकारीको सरकारले जिम्मा लिएर, सहकारी र लघुवित्तको त्यो सरकारले जिम्मा लिएर चाहिँ मिना गर्नु पर्यो र त्यो पैसा सहकारीलाई दिएर, त्यो सहकारी सरकारले दिएर त्यो पैसा चाहिँ 3 खरब रुपियाँ पैसा हो, बरु सालै पछि बजेट छुट्याएर त्यो पैसा डिपोजिटरको फिर्ता गर्नुपर्छ कि पर्दैन? मेरो भनाइ थियो। तर यहाँ के भनेर उचाले भनेदेखि दुर्गा प्रसाईले मिना गर्नुपर्छ भने मिना गरेपछि हाम्रो पैसा उठ्दैन भन्ने अर्को कुरो लगाइदियो कि त्यसले गर्दाखेरि सहकारी पीडितको पैसो यो तरिकाले पैसा उठ्दैन, यो जुनीमा उठ्दैन। त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण सहकारी पीडितहरूलाई देशभरिका कति छन्, तपाईँहरू आउनुहोस् मसँग एकपल्ट बसौँ, छलफल गरौँ। सहकारीका सञ्चालकहरू पनि मसँग आएका छन्, कसरी तिर्ने एउटा बाटो निकालौँ र अगाडि बढौँ।
अब तपाईँको दुर्गा प्रसाई भन्दा बित्तिकै पछिल्लो समय मङ्सिर 7 सम्झिन्छ दुर्गा प्रसाईको आन्दोलन भन्दा बित्तिकै। अबको मङ्सिर 7मा तपाईँको आन्दोलन हुन्छ कि हुँदैन?
होइन, अबको मङ्सिर 7मा पनि हुन्छ, फागुन 1 गते पनि हुन्छ। जबसम्म व्यवस्था परिवर्तन हुँदैन, यो देशबाट गणतन्त्र फ्याँकिँदैन नि, तबसम्म आन्दोलन भइरहेको छ। तपाईँ यो कुरामा क्लियर हुनुहोस्। म हारेको छुइनँ, म लत्रेको छुइनँ, म गलेको छुइनँ, यो मान्छेको भनाइ मात्रै हो। त्यस्तो हारेको लत्रेको गलेको त त्यहाँ छ नि त अरू साथीहरू
तर कता कता हिजो भ्रष्टाचारीहरूको नामै तोकेर गाली गर्ने दुर्गा प्रसाई, भ्रष्टाचारीहरूको मुकुन्ड उतार्नको लागि ठुला ठुला पर्दामा भिडियो देखाउने दुर्गा प्रसाई।
होइन। मैले एउटा कुरो एउटा अध्याय त सकियो त, त्यो अध्याय सकियो, देखाइसकेँ मैले। अब कतिपल्ट देखाउनु र त्यही एउटा कथा कतिपल्ट दोहोऱ्याउनु?
अब दोस्रो अध्यायमा के छ तपाईँको मार्गदर्शन?
अर्को दोस्रो अध्याय अब आइहाल्छ नि, पर्खिनु न, मलाई पार्टी दर्ता गर्नु दिनुहोस्।
जनताले बुझ्न खोजिरहेछन् दुर्गाको पार्टी कस्तो हुन्छ।
होइन, जनताले बुझ्छन् मसँग होइन, जनताले राहत त पायो त।
अब
हिजो 16% ब्याजबाट आज 6%मा आयो। एउटा माग त पुरा गराए लडाइँ गरेर
दुर्गाको पार्टी कस्तो हुन्छ भन्ने चर्चाको विषय छ आज।
होइन। हाम्रो पार्टी भनेको, मेरो पार्टी होइन, हाम्रो पार्टी भनेको दुर्गाको पार्टी होइन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको पार्टी हो।
आहा,
त्यो पार्टी दर्ता गर्न जाँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिका मान्छे 1 लाख मान्छे आउँछन् त्यहाँ दर्ता गर्न।
पार्टी दर्ता गर्न यो कस्तो कुरा हो?
हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस् न, यो कहाँ हिँडेको भनेर भन्दाखेरि काभ्रेको मान्छे आज पार्टी दर्ता गर्न हिँडेको। हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी
के पार्टीको नामै हाम्रो पार्टी हुन्छ?
होइन, हुनसक्छ हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी हामी कहाँ हिँडेको भन्दाखेरि त्यहाँ हिँडेको।
आहा आहा आहा
अस्ति मङ्सिर 7 गते, चैत 15 गते कहाँ हिँडेको भन्दा 3 गुणे भन्थे नि। निर्वाचन आयोग हिँडेको गर्दा गर्न, किनभने आफूलाई बचाउने पार्टी त चाहियो नि त।
अब कहाँ हिँडेको भन्दा पार्टी दर्ता गर्न।
र एउटा कुरा म तपाईँलाई भन्छु, आज मैले भन्नुपर्ने कुरा तपाईँको मिडिया मार्फत, सबैजना 22 रुपियाँको भुक्के चप्पल लगाएर आएर नि आज व्यापारी भएर अरबपति बने होइन। म ऋणै सही अरबपति छु नि, मैले भन्नु पऱ्यो क्या, घमण्डका साथ यो चाहिँ घमण्ड गरेर भन्छन्, तर म आज सबै कुरा बलिदान दिँदैछु नेपाल र नेपालीको लागि। मैले यहाँभन्दा बलिदान दिने ठाउँ छैन। कुरा बुझ्नुभयो कि? मैले कमाउन गरेको होइन, नेपाली जनताले बुझुन्, नेपाली जनताले बुझुन्, अब बुझुन्।
बुझ्दैछन् जनताले अझै।
कुरा बुझ्नुभयो कि? यो व्यवस्था नफ्याँकिकन र यो देशमा हिन्दू अधिराज्य कायम नगराइकन त नि, र नेपालीहरूलाई विदेशबाट फर्किने वातावरण नबनाइकन नि यो छोरो मर्नेवाला छैन।
के छ दुर्गा प्रसाईको जुन अध्यायको रूपमा तपाईँले जुन च्याप्टरको रूपमा भन्नुभएको छ, दुर्गा प्रसाई नामक पुस्तक या राष्ट्र बनाउनको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको एउटा पुस्तकको खाका पहिलो च्याप्टर क्लोज भयो। अब कतिवटा च्याप्टर बाँकी छन् मुलुक बनाउनको लागि?
होइन होइन, मुलुक बनाउनको लागि यस्तो हुन्छ, मुलुक हो, व्यवस्था यस्तै छ है, देशमा नेताहरू यस्तो पर्दै हामीले लडाइँ गर्नु पर्दैन थियो। कतिपल्ट लडाइँ गर्ने, यिनीहरूले राम्रो काम गरिदिएको थियो भने एउटा कुरो तपाईँलाई थाहा छ, कङ्ग्रेस एमाले माओवादी, कङ्ग्रेस र एमाले राम्रो काम गरिदिएको थियो भने नि यो देशमा माओवादीको उत्पत्ति हुँदैन थियो। कङ्ग्रेस एमाले माओवादीले राम्रो काम गरिदिएको थियो भने नि यो देशमा रासपा बालनहरूको उत्पत्ति हुँदैन थियो, हाम्रो उत्पत्ति हुँदैन थियो, मैले लडाइँ गर्नु पर्दैन थियो। यिनीहरूकै कारणले हो नि त हामीले लडाइँ गर्नु परेको हो कि होइन?
आज कस्तो मिठो शब्द बोल्नुभयो तपाईँले, हो नि?
होइन, मैले जहिले मिठै बोलेको छु नि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने यिनीहरूले राम्रो काम गरेका छैनन्,
होइन, जब मान्छे मबाट हामीमा जान्छ, तपाईँले अघि पनि हाम्रो पार्टी भन्नुभयो, हाम्रो अभियान भन्नुभयो, कुनै बेलामा दुर्गा प्रसाईका अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ मैले गरिरहेको छु भन्ने अभिव्यक्तिहरू आउँथे, तर समयअनुसार परिवर्तन हुँदै गयो। तपाईँ आज साँच्चीकै तपाईँ भन्दै आएको म माता दुर्गाको भक्त हो भन्ने जुन तपाईँले भन्दै आउनु भएको थियो, हिजो दुर्गाको उग्र रूप देखाउनु भयो, आज दुर्गाको सौम्य रूप देखाइरहनु भएको छ। अब यो रूप अगाडि बढ्दै जान्छ र तपाईँले मेन कुरा भने के हो भने अब नेपालमा भ्रष्टाचार निर्मूलन गर्नको लागि त आन्दोलन चाहियो। हिजो हतियारबाट परिवर्तन भएर आएको व्यवस्था भोलि यो व्यवस्था परिवर्तन गर्नको लागि कतै हतियार त उठाउनु पर्ने होइन, चाहे त्यो हतियार त्रिशूल हुनसक्छ, खडग हुनसक्छ,
पर्दैन, हतियार या सुन्नु होइन, केही गर्नु पर्दैन, हेर्दै जानुहोस्, आफै यो व्यवस्था फेरि परिवर्तन हुने स्थितिमा पुग्यो।
आफै चाहिँ कसरी हुन्छ?
हेर्दै जानु न, यिनीहरू अहिले यिनीहरू आधार छन्।
के आधार छन् तपाईँसँग?
यिनीहरूले, मैले भन्न अघि, यिनीहरूले बाँच्नको लागि पनि नि प्रधानमन्त्री पद छोड्न मिल्दैन, यिनीहरूले बाँच्नको लागि सभापति छोड्नै मिल्दैन, जेल जानुपर्छ बाँच्नकै लागि पनि।
बाँच्नकै लागि मात्रै,
हेर्दै जानुहोस्, आफूले गरेको कर्मले गर्दा आफै जाकिँदैछन् यिनीहरू।
केवल बाँच्नको लागि।
मैले भने नि तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने नि, एउटा जङ्गल छ, जङ्गलभित्र तपाईँ गाडीभित्र हुनुहुन्छ, वरिपरिबाट बाघले घेरेको छ, त्यो गाडीबाट उत्रिसक्दा तपाईँलाई बाघले खान्छ भने तपाईँका गाडीभित्रै बस्नु पऱ्यो कि परेन?
पर्यो।
हो, वरिपरि अब छ नि यिनीहरू घेराबन्दीमा परिसकेका छन्,
भनेको आज वरिपरि जुन प्रहरी लिएर हिँड्छन् त्यो पनि यिनीहरूको लागि जेल नै हो।
जेलै हो, यिनीहरूलाई कहाँ छ सुख शान्ति?
स्वतन्त्रता छैन।
तपाईँले एउटा कुरो के छ भने लिपुलेक लिम्पियाधुरा कालापानीको लागि किन बोल्नु अहिले यिनीहरू उहिले दिइसकेको कुरो। अनि यहाँ किन त्यो नरेन्द्र मोदीलाई किन गाली गर्नु, किन गाली गर्नु? दुई चारजना साथीहरू माइती घर मण्डेलामा उफ्रेर किन गाली गर्नु? जब लिपुलेक कालापानी लिम्पियाधुराका मान्छेले हाम्रो विषयमा कुरो नउठाइदिनुहोस्, माइती घरमा झन्डा लिएर नउफ्रिनुहोस् भनेर भने होइन, भने होइन, भनेपछि किन उफ्रिनु?
भने भने किन भने त्यो किन भने त खोज्नु पर्यो नि त।
हो, किन भने भन्दाखेरि हिजो त्यो ठाउँमा बाटो पुर्याउनु पर्थ्यो, त्यो ठाउँमा हस्पिटल पुर्याउनु पर्थ्यो, त्यो ठाउँमा स्कुल पुर्याउनु पर्थ्यो, केही पनि भएन। अनि जतिखेर चुनावको बेला आउँछ अनि त्यहाँबाट चुचे नक्सा देखाउने, लिम्पियाधुरा देखाउने, लिपुलेक देखाउने, त्यसको सट्टामा हामीलाई ती मान्छे नेपालीलाई यता सारेर कतै कतै मधेसको भूगोलतिर ल्याएर ल यताको बाटो तिमीहरू युज गर, हामीलाई यताको बाटो देऊ, भूमि सट्टापट्टा गरेर मिलाउँ। यहाँ छिमेकी छिमेकीमा त मिल्छ त। न्युजिल्यान्ड र तपाईँको चाहिँ उसको पनि भएको थियो त, जर्मनीको पनि भएको थियो, बङ्गलादेशको भएको थियो, रसिया र अमेरिकाको भएको थियो, साउदी र कतारको भएको थियो, सट्टापट्टामा हुँदैन। अनि यिनीहरूको मात्रै भूमि हो, संसारमा अरूको चाहिँ भूमि छैन, अरूको चाहिँ राष्ट्रियता होइन। कतार र साउदी अरबको चाहिँ कुरो मिल्ने, न्युजिल्यान्ड र कुन देशको कुरो मिल्ने?
अब प्रधानमन्त्रीजीले सी र मोदीसँग चाहिँ मजाले कुरा गर्छु भनेर अभिव्यक्ति दिनुभएको छ।
केही कुरा हुँदैन, केही कुरा हुँदैन। एउटा सिप हेत्तेरिका त्यो मोरल डाउन गर्नलाई आएको अस्ति प्रधानमन्त्रीले त तपाईँलाई त त्यो नजा आओस् भनेर, सीले पनि नआओस् अनि मोदीले पनि नआओस् भनेर नि यो लिपुलेकको कुरो फन्डा ल्याइदिएको अहिले। तर जान्छन् यिनीहरू लाचार भएर, यिनीहरू जाने हुन् लाचार भएर।
ए उनीहरूलाई बोलाउनै मन छैन।
किन बोलाउनु? बोलाउनु चाहिँ किन बोलाउनु किन?
बोलाउन अब छिमेकी सादियार।
तपाईँलाई म एउटा कुरा भनौँ, कति मिनट भयो तपाईँसँग यहाँ गफ गरेको?
40 मिनट भयो।
40 मिनट भयो भने धेरै पनि भयो। यो लामो भिडियो पनि हेर्दैनन् मान्छेले, तर एकपल्ट बिन्ती छ हेरिदिनुहोस् फेरि पनि। यो नेपाल भन्ने शब्द नि राख्ने हो, नेपाल जोगाउने हो भने राज संस्था चाहिन्छ। ल
नेपाल जोगाउने हो भने राज संस्था चाहिन्छ।
राजा बिनाको देश यसरी टुक्रेर जान्छ।
अब अन्तिममा म तपाईँलाई सोध्छु कि अब खोपीको राजा भए पनि बनाउनको लागि जसरी राणाले चाहिँ राजा चाहिँदो रहेछ भनेर समातेर खोपीमै राखेर भए नि शासन चलाएका थिए, तपाईँले अब आउनुहोस् आउनुहोस् भन्ने कि व्यवस्था परिवर्तन गरेर राजालाई तपाईँले लगेर खोपीमा राखेर चलाउने?
चलाएको थियो नि, होइन? जे पनि हुनसक्छ। तपाईँलाई म भनौँ नि, गिरिजाप्रसादको बीपी कोइरालाले त्यत्रो 8-8 वर्ष जेल हाल्दाखेरि बुझाएर छ नि, बीपी कोइरालाले बुझाएर छ नि,
तपाईँको सिधा औँलाले त घिउ निस्किएन।
होइन नि?
अब दुर्गा प्रसाईको औँला बाङ्गो हुन्छ कि हुँदैन?
होइन, बाङ्गो पनि हुन्छ, सबै कुरा हुन्छ। समय आएपछि नि समयले सबै कुरालाई निखारेर ल्याउँछ। हेर्दै तपाईँ जानुहोस्, हेर्दै तपाईँ जानुहोस् सर। भाइलाई म भन्छु, तपाईँले आवश्यकतालाई अब यिनीहरूलाई लाज भयो नि त राजा बोलाउनलाई, आफै राज संस्था यिनीहरूले स्थापित नगरिकन हुँदैन र हामी सबै लागेर राज संस्था स्थापित गर्नुपर्छ। तर यो सोकल राजावादी र राप्रपाका केही नेताहरूकोबाट चाहिँ हुँदैन, यो कुरा बुझ्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् नमस्ते, हस् नमस्ते।